हजुर, तपाईहरू सारा संसारमा भएका सबै लोकजनहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु, जतिजना मेरो युट्युब च्यानललाई हेर्नुभएको छ। अनि तपाईँ हामी सबै मिलेर सर्वप्रथम पहिले उहाँलाई भन्नेछौँ जय मसीह। र मेरो नाम विकास र मेरो ब्याप्टिस्मा नाम बेन्जामिन हो। र तपाईँहरूको बिचमा म यहाँ पुस्तकको परिचयहरू लिएर आउँदैछु। र तपाईँहरूमा 9वटा पुस्तकको परिचयहरू मैले सकिसकेको छु र अब म दोस्रो पुस्तकमा पुगेको छु, यानि कि दोस्रो सामुएलमा म पुगेको छु है। दोस्रो सामुएलको डल्लै पुस्तकको परिचय पनि म तपाईँलाई बताउने छु र साथै पुस्तकको भित्र के के कुराहरू लेखेको छ त्यसको अलिअलि म शीर्षकहरू भन्नु त टपिकहरू म अलिअलि बताउन चाहन्छु। त्यो सुनेर मलाई विश्वास छ तपाईँहरूले बाइबल पढ्नुहुनेछ। यो मेरो जहिले पनि युट्युब च्यानल जसले हेर्नुहुन्छ, जहिले जहिले तपाईँहरूले समय लिएर हेर्नुहुन्छ र पुरा हेर्नुहोला कि यसमा मैले बाइबल पढ्नेको तरिकाहरू सिकाइरहेको छु तपाईँहरूलाई। म अरूले जस्तो बाइबलमा अध्यायहरू पदहरू म केही कुरो दिन्न तपाईँहरूलाई है। यो ठाउँमा यस्तो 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 भन्ने कुरा पनि म तपाईँलाई बताउने छुइनँ र सिर्फ तपाईँहरूलाई बाइबल पढ्नुहोस्, बाइबलमा यस्तो यस्तो इम्पोर्टेन्ट कुराहरू, यस्तो राम्रो राम्रो रहस्यको कुराहरू, ज्ञानको कुराहरू छ भन्ने सिकाउनु मात्रै म चाहन्छु तपाईँलाई। र तपाईँहरूले यो सुनेर प्लिज बाइबल बिहान 12 बजी बेलुका समय लिएर पढिदिनु होला अनि देश देशमा विश्वमा तपाईँहरूले पनि सुसमाचार प्रचार गर्नुहोला है। र त्यसरी मेरो युट्युब च्यानल पनि तपाईँहरूले हेरेर कमेन्ट, लाइक, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् र देशभरि विश्वभरि तपाईँले यो पुऱ्याइदिनुहोस् भन्ने म तपाईँहरूमा बिन्ती अनि प्रार्थना र हृदयबाट रिक्वेस्ट पनि म गर्दछु, तपाईँहरूलाई बिन्ती गर्दछु। ल हुन्छ, ल म तपाईँहरूमा अब सुरु गर्न चाहन्छु दोस्रो सामुएलको पुस्तकको परिचय र यहाँनिर के भन्ने गरेछ त तपाईँ हामी ध्यानसँग सुन्नेछौँ। ल यहाँ भन्छ दोस्रो सामुएलको पुस्तक पहिलो सामुएलसँगै जोडिएको सिलसिला हो। यो तपाईँ हामी सबैले जान्ने कुरा हो। त्यसले गर्दा पनि त हामी दोस्रो सामुएल र पहिलो सामुएल भन्नुको कारण नै त्यही हो है। त्यो दुईटामा झन् एउटै एउटै कुरालाई नै जोडिएको छ है। अनि यस भागमा हामी दाउद राजाको शासनको विवरण सविस्तार अध्ययन गर्छौँ है। त्यो कुरालाई तपाईँहरूले पाउन सक्नुहुनेछ। तपाईँले 1 अध्यायदेखि लिएर 4 अध्यायसम्ममा यो के कस्तो छ है, अनि कुन कुन खालको आज शासनहरू आज उहाँले गर्नुहुन्छ, कस्तो कस्तो विवरणहरू छ उहाँको, सबै कुरो बुझ्नुहुनेछ। अनि हामी दाउदले अध्ययनको यहूदा प्रान्तमाथि राज्य गरेको घटना देख्दछौँ है। अनि कुन प्रकारले राज्य गर्नुभएको छ त्यो कुराहरू पनि तपाईँले बाइबल दोस्रो सामुएल पढ्नुभयो भने तपाईँले जान्नुहुनेछ। त्यसपछि 5 अध्यायदेखि लिएर तपाईँले आज 24 अध्यायसम्ममा चाहिँ तपाईँले हामी दाउद राजाले उत्तरी इस्राएल लगायत सम्पूर्ण है राष्ट्रमाथि आफ्नो शासन कायम गरेको विवरण पढ्छौँ है। अनि अब जति छ है इस्राएल लगायत सबैजना जति राष्ट्रियहरू सम्पूर्ण राष्ट्रहरूमा उहाँले कस्तो कस्तो शासन विवरण गर्नुभएको छ त्यो कुराहरू तपाईँले त्यसरी 5 अध्यायदेखि लिएर 24 अध्यायसम्म भित्रमा पढ्नुभयो भने त्यो कुराहरू तपाईँले पाउन सक्नुहुन्छ है। अनि त्यही राजा पापमा गिरेको र परमेश्वरको सजायमा परेको कथा पनि हामी यसमा पढ्न पाउँछौँ। र राजा कुन खालको पापमा गिर्नुभएछ, दाउद राजा के भएको छ, कस्तो भएको छ, सबै कुरो पनि तपाईँहरूले त्यति बेला पढ्दा पाउन सक्नुहुनेछ। के पापमा चाहिँ गिरेको छ र परमेश्वरको सामने के कुरामा लज्जित भएको छ त्यो कुरा पनि तपाईँहरूले पाउन सक्नुहुनेछ है। अनि दाउदको पश्चाताप र नम्रता यो पुस्तकको एउटा मुख्य विषय पनि छ यसमा है, र विषय पनि हो। र तपाईँहरूले यसमा एउटा मुख्य विषय उहाँको पश्चाताप र नम्रता कसरी गरेको छ त्यो कुरोहरूलाई पनि पाउन सक्नुहुन्छ यो पुस्तकमा, पुस्तकको परिचय है। अनि उनको नेतृत्वसँग प्रभावित बनेर इस्राएलीहरूले दाउदको सन्तान नै आफ्नो राजा होस् भनी चाहना राख्न थालेका थिए। अनि यो चाहना चाहिँ अनि त्यहाँ भएको सबैले है, सबै इस्राएलीहरूले राखेको थियो। अनि त्यो कुराहरू निश्चय नै यो पुस्तकमा भएको पनि छ, तपाईँले पढ्नुहोस्।
तपाईँले बुझिहाल्नुहुनेछ है। ल, अब मैले पुस्तकको परिचय त तपाईँहरूलाई भनेर सकिसकेको छु र अब यसको भित्र कुन कुन कुराहरू पढ्नु पाउन सक्नुहुन्छ तपाईँले, यो कुराहरू म तपाईँहरूलाई बताउनेछु है। र दाउदले आज अनि दाउदले चाहिँ अब साउलको मृत्युको आज समाचार पनि पाएको हुन्छ र अब साउल चाहिँ अब मरिसक्नु भएको छ है, उहाँको मृत्यु भएको छ। त्यो कुराहरू पनि आज पाउन सक्छ यो दोस्रो सामुएलमा है, तपाईँले पढ्दै लानुभयो भने। अन्त अर्को कुरा फेरि पाउन सक्नुहुन्छ कि आज साउल र जोनाथानका निम्ति दाउदको विलाप कस्तो भएको छ, कसरी विलाप गर्नुभएको छ, यो कुराहरू पनि तपाईँले पाउन सक्नुहुनेछ है। अनि दाउद चाहिँ हेब्रोनमा यहूदाका राजा भएको छ। अनि उहाँलाई कसले राजा बनायो अनि किन त्यहाँ आज हेब्रोनमा उहाँ राजा खडा हुनु परेको, त्यो कुराहरूको विषयमा बुझ्न सक्नुहुनेछ दोस्रो सामुएलमा है। अनि यहाँ फेरि साउल र दाउदका घरानाका बिचमा चाहिँ आज यहाँनिर गृह युद्ध भएको पनि हामी यो पुस्तकमा हामी पाउन सक्छौँ। आज दाउदको विषयमा धेरै कुराहरू छ है। उहाँ धेरै कुरा लड्न त लड्नुभयो, तर एउटा कुरो त्यही मात्रै हो, उहाँ पापमा फस्नुभएको मात्रै अलिकति यहाँनिर दुःख लाग्दो कुरा छ है। अनि दाउदको परिवार कतिजना थियो, के थियो, त्यो कुरा पनि पाउन सक्नुहुनेछ है। अनि अब्नेरले अब दाउदसँग मिलापको बाचाबन्धन बाँधेका कुराहरू पनि पाउन सक्नुहुनेछ तपाईँहरूले, त्यो कुरालाई पढ्नुहोस् है। अनि अर्को कुरा चाहिँ फेरि योआबले है अब्नेरलाई मारेका, किन योआबले चाहिँ किन चाहिँ आज अब्नेरलाई मारेको त्यो थाहा छैन है। यो कुराहरू पनि तपाईँहरूले बाइबल पढ्नुहोस्, बुझिहाल्नुहुनेछ। ल, आज यहाँ कस्तो कस्तो दुःखको घटनाहरू, कस्तो कस्तो पापहरू, किसिमको कुराहरू हामीले परमेश्वरमा नम्रता भन्ने, सहनशीलता, पश्चाताप भन्ने कुरा सबै कुरो हामी सिक्न सक्छौँ दोस्रो सामुएलमा है। अनि इस्बोसेत अब यहाँ मारिएको छ है। इस्बोसेतलाई चाहिँ किन मारेको, यो कुराहरू पनि तपाईँ हामीले बुझ्न सकिन्छ। दाउद इस्राएल र यहूदामाथि आज राजा भएको छ है, त्यो ठाउँमा राज्य गर्नु परेछ उसले। अन्त उसलाई कसले त्यहाँ अधिकार दियो त्यहाँ राजा हुने, त्यो कुराहरू तपाईँ हामीले बुझ्न सकिन्छ है। अनि फेरि यरूशलेममाथि दाउदको विजय भएको छ। अब यरूशलेमको शब्द यहाँनिर आउँदैछ, जहाँ चाहिँ प्रभु यीशु मसीह जन्म लिनुभएको थियो। अब त्यहाँ यरूशलेमको कुराहरू पनि यहाँनिर आउनु थालेको छ यहाँनिर है, त्यो कुराहरू बुझ्न सक्नुहुनेछ। अनि दाउदले आज यहाँ पलिस्तीहरूलाई परास्त गरेका कुराहरू पनि पाउन सक्नुहुनेछ। अनि दाउदले सन्दुक यरूशलेममा ल्याएका कुराहरू पनि अनि पाउन सक्नुहुनेछ तपाईँहरूले है। अनि दाउदसँग परमप्रभुको करार कस्तो कस्तो छ, कुन कुन करार गरेको छ, त्यो कुराहरू पाउन सक्नुहुन्छ। दाउदको प्रार्थनाहरू कस्तो छ, त्यो कुराहरूको विषयमा पनि तपाईँले बुझ्न सक्नुहुनेछ है। दाउदका विजय कस्तो भएको छ, उहाँले कस्तो विजयहरू गर्नुभएको छ, त्यो कुराहरू पनि तपाईँले पाउन सक्नुहुन्छ है। दाउदका अधिकारीहरू कस्तो कस्तो थिए, के के थिए, के गर्नुहुन्थ्यो, कुन कुन अधिकारमा उहाँ बस्नुभयो, त्यो कुराहरू पनि पाउन सक्नुहुन्छ है। अनि मपीबोशेतमाथि दाउदको दया जागेको छ है। अनि कुन खालको दया, के को विषयमा दया, के को लागि दया है, यो कुराहरू पनि तपाईँले बुझ्न सक्नुहुनेछ। अनि दाउदले फेरि अमोनीहरूलाई परास्त गरेका कुराहरू पनि आज हामी यहाँनिर पाउन सक्छौँ। अनि दाउद र बतशेबाको बारेमा पनि आज हामीले धेरै कुराहरू यहाँनिर बुझ्न सक्छौँ। बतशेबा भने त तपाईँले धेरैले यो कुरालाई सुन्नु पनि भएको छ है, र जान्नु पनि भएको छ। अनि हो त्यसको विषयमा पनि हामी यहाँनिर बुझ्न सक्छौँ है। अनि अर्को कुरा हामी बुझ्न सक्छौँ कि नातानको कथा र दाउदको पश्चाताप चाहिँ कस्तो भएको छ, त्यो कुराहरूलाई पनि हामी यहाँनिर बुझ्न सक्छौँ है। त्यो कुराहरूलाई पनि यहाँ बाइबलले बताएको छ। अनि आम्नोन र तामारको कस्तो कुराकानी भएको छ, के भएको छ, यो कुराहरूलाई पनि तपाईँ हामीले बुझ्न सक्छौँ यहाँनिर है। अनि अब्सालोमको प्रतिशोध है, अब्सालोमले चाहिँ के कुरा चाहिँ भन्नु खोजेको, त्यो कुराहरू पनि तपाईँ हामीले बुझ्न सक्छौँ। अनि यहाँबाट चाहिँ फेरि अब्सालोमलाई चाहिँ अनि पक्राइ ल्याउने है, योआबको युक्ति चाहिँ कस्तो कस्तो छ, के छ, किन पक्राउनु पर्नेको, के के युक्तिहरू उहाँहरूले के अरे गर्नुभएको छ, त्यो कुराहरूलाई पनि हामी यसमा बुझ्न सक्छौँ, ठिक छ। र त्यस्तै गरेर फेरि हामी अर्को फेरि अब्सोलमको फेरि षड्यन्त्रहरू कस्तो कस्तो षड्यन्त्रहरू रचेको छ, त्यो कुराहरूलाई पनि यो हामी दोस्रो सामुएलको भित्रमै हामी पाउन सक्छौँ। अनि दाउद यरूशलेमबाट फेरि भाग्नुभएको छ, किन भाग्नुभएको यरूशलेमबाट, के कारणले भाग्नुभएको, यो कुराहरूको विषयमा पनि हामी के कुराहरू यहाँनिर बुझ्न सक्छौँ। अनि दाउद र शिबाको बारेमा पनि हामी यहाँ कुराहरू बुझ्न सक्छौँ। दाउदलाई सिमीको श्राप परेको छ फेरि है, उहाँले के पाप गर्नुभयो कि, के गल्ती गर्नुभयो कि, के घमण्डहरू क्या या बेसी रिस देखाएर हो कि केले हो कि, बाइबल पढ्नुहोस्, तपाईँहरूले बुझिहाल्नुहुन्छ। बिहान 12 बजी बेलुका तपाईँहरूले बाइबल पढ्नुहोस् है। अनि यरूशलेममा चाहिँ अब अब्सोलमसँग चाहिँ अहितोपेल र हुसैका कुराहरू हामीले पाउन सक्छौँ यहाँनिर, बुझ्नुभयो। अनि के कुरा भएको छ यरूशलेममा चाहिँ आज अब यहाँ अब्सोलमसँग चाहिँ के के भएको छ है, अहितोपेल र आज हुसाईले के के कुराहरू गरेको छ, के के भएको छ, त्यो सबै कुरो पाउन सक्नुहुनेछ है। अहितोपेलको पतन र मृत्यु पनि भएको छ यहाँनिर। अनि उसको पतन के भएको, पतन र के कारणले उसको मृत्यु भएको, त्यो कुराहरूलाई पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। अर्को छ अब्सालोमको हार र उसको मृत्यु पनि भएको छ। अनि हार कसरी भयो र मृत्यु कसरी भयो, त्यो कुराहरू पनि हामीले पाउन सक्छौँ, ठिक छ। र अर्को छ फेरि योआबको सल्लाह, योआबले सल्लाह के के गरेछ, कस्तो गरेछ, यो कुराहरू हामी बुझ्नुपर्छ कि हाम्रोमा विश्वासीजनमा एउटा सरसल्लाह पनि हुनुपर्दछ है। त्यो कुराहरूको बारेमा हामी यहाँनिर बुझ्न सक्छौँ। अनि दाउद यरूशलेममा फर्केका कुराहरू छ फेरि, अघि थियो यरूशलेमबाट भागेको है, र अब चाहिँ यरूशलेममा फेरि फर्केर आउनु हुँदैछ, बुझ्नुभयो। अनि यो कुराहरू हामी पाउन सक्छौँ। भाग्नुको कारण के थियो र फेरि फर्केर आउनुको कारण के थियो, यो कुराहरूको बारेमा हामीले बुझ्न पाउँछौँ। योआबले सेबाको है विरुद्धलाई दमन भन्छ नि, दमन गरेका कुराहरू हामी यहाँनिर पाउन सक्छौँ है। विरुद्धको विषयमा चाहिँ आज दमन गरेका कुराहरू पाउन सक्छौँ, के कुराको विरुद्ध भएको छ है, त्यो कुराहरू बाइबल पढ्नुहोस्, बुझिहाल्नुहुनेछ है। गिबोनीहरूको बदला कस्तो कस्तो भएको छ, कुन कुन बदला लिएको छ, त्यो कुराहरूलाई पनि तपाईँहरूले पाउन सक्नुहुनेछ है। मलाई विश्वास छ तपाईँहरूले अहिले पनि मलाई हेरिरहनु भएको छ अनि परमेश्वरले सिकाएको कुरा तपाईँले सुनिरहनु भएको छ भन्ने मलाई तपाईँहरूमा विश्वास छ है। गिबोनीहरूको बदला चाहिँ कस्तो कस्तो छ राम्रोसँगले तपाईँले पढ्नुहोस्, तपाईँले बुझिहाल्नुहुनेछ है। परिस्थितिहरूको विरुद्ध लडाइँ, परिस्थितिहरूसँग कस्तो विरोध गरेको थियो, कस्तो लडाइँ गरेको त्यो कुराहरू हामीले यहाँ पाउन सक्छौँ। बुझ्नुभयो तपाईँहरूले? परिस्थितिहरूको विरुद्ध लडाइँ चाहिँ कसरी भएछ है। दाउदको त्यहाँको भजन आएको छ। हामी भजन सङ्ग्रहमा मात्रै दाउदको भजन भन्छौँ नि। अब भजन चाहिँ अब यहाँनिर दाउद राजाले दोस्रो सामुएलबाट पनि उहाँले भजन गाउनुभएको छ। कस्तो भजन गाउनुभएको छ त है, त्यो चाहिँ 22को अध्यायमा हामी, 22को अध्यायमा हामी हेर्न सक्छौँ है। अनि अर्को कुरा हामी यहाँ पाउन सक्छौँ। अनि दाउदका आखिरी वचनहरू के के थियो, कस्तो वचन थियो, त्यो कुरा पाउन सक्छौँ। दाउदका वीर वीर मानिसहरू, कस्तो कस्तो वीर वीर मानिसहरू थियो, त्यो कुराहरू हामी पाउन सक्छौँ है। र पहिलाको मानिसहरू धेरै तागतवान हुन्थ्यो। जनगणना र त्यसको दण्ड कस्तो कस्तोहरू हुन्छ है। जनगणना भनेको अर्थ चाहिँ सेन्सस, जनसङ्ख्या है। आज जनगणना र त्यसको दण्ड कस्तो खालको हुन्छ, यहाँ हामीले त्यो कुराहरूलाई पनि बुझ्न सक्छौँ। अनि अन्तिममा चाहिँ दाउदको वेदी, अनि दाउदले कस्तो खालको वेदी, कुन खालको वेदी बनायो, त्यो कुराहरू पनि हामी यसमा यहाँनिर पाउन सक्छौँ। मलाई विश्वास छ आज तपाईँहरूले जति यो दोस्रो सामुएलको पुस्तकको परिचय पनि पाउनुभयो र साथै यहाँभित्र के के कुराहरू लेखेको छ त्यो कुराहरू पनि तपाईँहरूले पाउनुभयो र बुझ्नुभयो, जान्नुभयो भन्ने मलाई विश्वास छ। र अब अझै जान्नुको लागि, ज्ञानी हुनुको निम्ति, आफ्नो परिवारमा सुधार, देशमा सुधार ल्याउनुको निम्ति चाहिँ तपाईँहरूले प्लिज प्लिज बाइबल पढ्नुहोस्, ज्ञानी बनिनुहोस्, समय निकाल्नुहोस्। बिहान उठेर 1 घन्टाको समय निकाल्नुहोस् बाइबल पढ्ने। 12 बजी चाहिँ तपाईँहरूको लन्च छुट्टीमा कम्ती हुन्छ समय, तपाईँ 10-15 मिनट भए पनि बाइबल पढ्ने समय निकाल्नुहोस्। र बेलुका पनि तपाईँले 1 घन्टा बाइबल पढ्ने समय निकाल्नुहोस्, ज्ञानी बनिनुहोस्। अनि जतिलाई यो आज मैले पुस्तकको परिचय दिएको र बाइबल पढ्ने तरिकाहरू सिकाएको, जतिजनाले सुन्नेहरूलाई यो कुराहरू मन परेको छ, प्लिज सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धेरै ठाउँमा तपाईँले सेयर गरेर पुऱ्याइदिनु होला भन्ने म तपाईँहरूलाई बिन्ती गर्दछु। Thank you so much. अनि हामी सबै मिलेर उहाँलाई फेरि भन्नेछौँ, जय मसीह।